हेलो साथीहरु, मैले चाहिँ आज यो टनेलभित्र 5 मिनेटमा, 5 मिनट भन्दा पनि पहिले मैले चाहिँ 6वटा ड्याङ तयार गरेर देखाइदिन्छु। अब यो भिडियो चाहिँ सुरु गरे हुन्छ। हेर्नुस्, यो भिडियो चाहिँ मैले चाहिँ जब यो ट्र्याक्टर पनि स्टार्ट गरेको छैन, 5 मिनटभित्र मैले 6वटा ड्याङ तयार गरेर देखाउने छु। मैले चाहिँ त्यसका लागि यहाँ चाहिँ एउटा फैलो लगाएको छु हैन। यो फैलाको सहायताले मैले 5 मिनटमा 6वटा ड्याङ तयार गर्नेछु है। ल भिडियो सुरु गरौँ है। ल अब यता आउनु। मैले 5 मिनटमा 6वटा ड्याङ भनेको थिएँ। कसरी भयो भन्दाखेरि यो एउटा ड्याङ, यो एउटा ड्याङ अनि यो एउटा ड्याङ, दुईटा भए, यससित तिनटा अनि यससित चारवटा। यताबाट हेर्दाखेरि मैले 5 मिनट पनि लाएन। बिचबाट पानी लाउने ठाउँ अथवा हिँड्ने ठाउँ भनौँ यसलाई। अनि यताको पनि ल, हाम्रो साथीहरूले चाहिँ ड्याङ बनाउन नजानेर मान्छे लगाई लगाई माटो फाली फाली चाहिँ ड्याङ बनाउनुहुन्छ। तर मेरो सानो थोरै आइडिया लगाउनाले हामीले चाहिँ ड्याङ बनाउन सहज र सरल छिटो बनाउन सकिन्छ। यसरी गर्नुहोला। अनि मैले देखाउँछु, यहाँ फैलो लगाएको छु मैले। मेरो एक बित्ताको फैलोमा मैले चाहिँ दुईवटा नट बोल्ट फिट गरेर यस्तो जुगाड बनाएको।
यहाँ चाहिँ दुईटा, एउटा यता नट लगाएको छु, एउटा यता नट लगाएको छु भने पर यसलाई चाहिँ फलामको पातो बेन्ड गरेर यो हाम्रोको हलाको फालीमै यो त हुन्छ नै हलामै, त्यसैमा चाहिँ यहाँ ती पिन लगाइदिएपछि भयो। यो सहायताले मैले चाहिँ धेरै लागे भएर मलाई 3 मिनट लाग्छ एउटा टनेल रेडी गर्नलाई, ड्याङ बनाउनलाई। त्यसैले हजुरहरूले पनि यस्तै गर्नुभयो भने पर एकदम सजिलो हुन्छ। नै भने बेलचाले माटो फाल्ने, फरुवाले फाल्दा धेरै समय लाग्छ होइन, छिटो गर्नको लागि यही गर्नु होला है। यहाँ चाहिँ थोपा सिँचाइले मैले चाहिँ जडान गर्ने अनि यहाँ 2 मिनटमै रेडी भएको अर्को ठाउँ, यो मेरो टमाटरको ब्याड, यहाँ अर्को टनेलको यो पनि तयार भयो। छिटो, सरल र एकदम फाइदाजनक। यहाँदेखि मैले टमाटर लगाउने अहिले है। यसको लागि चाहिँ म थोपा सिँचाइ पाइप जडान गर्दैछु।